फिदिममा पाउँछ होला हौ।
मलाई किनिदिनु न, पाउँदैन फिदिममा। ऊ कति राम्रो, ऊ यो कति राम्रो, मलाई मन पर्यो।
अहिले बोकेर हिँड्ने।
कति हो यसको प्राइस? हजुर, हाम्रो यहाँ भेट भयो कति महिनापछि भेट भयो, 5 महिनापछि। कस्तो छ? मिठो।
4 दुनी 8। बिचरा मेरो बुढी आमा होइन त कसले बाबालाई।
गाडी। हेलो साथीहरू, सेवारो, नमस्ते, welcome back again our new video. आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। कति कालो आएको हो। आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। सो आज चाहिँ हामी अर्को भिडियो लिएर हजुरहरूको माझ हामी उपस्थित भइसकेका छौँ। सो आज चाहिँ हामी दुईजना भदौरे मेला चाहिँ भर्न जाँदैछौँ। याङनाममा आकाशेमा लाग्दैछ मेला। सो हामी दुईजना जाँदैछौँ। अनि हाम्रो भाइ र बहिनी चाहिँ हिजै गइसक्यो। गाउँको अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ। हामी चाहिँ जाँदै गर्छौँ। अनि उहाँ चाहिँ मेरो हस्बेन्ड।
सम्पूर्णलाई सेवा र नमस्ते। म हरिबहादुर लिम्बू। हाम्रो तुम्रो फ्यामिली भ्लगलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी बजार भर्नको लागि सोल्टिनीहरू भेट्नको लागि जाँदैछौँ है गाइज।
सो गाइज, हजुरहरूले देख्न सक्नुहुन्छ यता कस्तो हरियाली धान भइरहेको छ। यो चाहिँ कुन खोला पो? यो पछाडि देखेको खोला चाहिँ
यसलाई
खै कुन खोला हो मलाई पनि थाहा भएन, मलाई चाहिँ थाहा भएन साथीहरू।
ठुलो खोला बिजुली प्रयोग गरिन्छ।
तर यता कस्तो राम्रो खोला छ। यहाँबाट चाहिँ यहीँ फिदिमकै लागि हो बिजुली। फिदिमकै लागि चाहिँ बिजुली पनि निकालिएको छ, बिजुली बत्ती निकालिएको छ। अनि सो हामी चाहिँ त्यही प्रयोग गर्छौँ। अनि हामी चाहिँ माथि नाङ्गिने हो नि त दिदीहरूको घर, त्यही भएर दिदीहरू माथिदेखि आउनुहुन्छ। अनि हामी चाहिँ बजारमा भेटेर घुम्ने सल्लाह छ नि त साथीहरू। त्यही भएर हामी चाहिँ अब यहाँबाट हामी जान्छौँ। हजुरहरूले हाम्रो भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला साथीहरू। अब हामी बजार गएर के के गर्छौँ हामी सबै भिडियो हजुरहरूलाई सेयर गर्नेछौँ साथीहरू।
उनीहरूले त पछाडि भिडियो गर्दैन।
यति भन्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै।
हाई, के छ, सन्चै छौ?
वा, यहाँ एउटा डगी रहेछ हौ गाइस, डगी। हेलो, यो my पङपिङ पङपिङ कान मात्रै हल्लाउँदैछ गाइस। अब यहाँदेखि लगभग 1 घन्टामा पुगिन्छ होला। अनि त्यहाँ पुगेपछि चाहिँ म चाहिँ आकाशे पहिला पनि गइसकेको थिएँ यसो, तर पनि अब यो भदौरे मेला चाहिँ मैले भरेको छैन नि त साथीहरू। त्यही भएर I'm so excited. होइन, मैले गाउँको बजार चाहिँ पहिला स्कुल पढ्दाखेरि गाउँमा हुँदाखेरि भरेको। सो त्यो अब अहिले त्यस्तो मेला नभरेको चाहिँ 10-12 वर्षै भइसक्यो नि त साथीहरू। त्यही भएर म चाहिँ एकदमै धेरै एक्साइटेड छु। अनि तपाईँ चाहिँ के कस्तो तपाईँ भन्नु त,
के भन्ने हो र मैले?
कतिको एक्साइटेड हुन्छ? पहिलाको तरुनीहरू देख्नलाई एक्साइटेड हुनुहुन्छ हजुर?
होइन।
तर त्यस्तो चिटिङ चाहिँ गर्नुहुन्न उहाँले, म त्यति विश्वास गर्छु फेरि होइन। ल यति भन्दै साथीहरू हजुरले हाम्रो भ्लगलाई चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोला।
हेलो साथीहरू, आज चाहिँ हामी बजार भर्न जाँदैछौँ। बजार जाने हो, डाइस खेल्ने हो, रमाइलो गर्ने हो।
खै आजको मेरो ड्रेस कस्तो
यहाँ छ यो कुकुर कति राम्रो छ हेर्नु त, आएर हामीलाई हेरिरहेको छ। खानेकुरा छैन नि।
पुरै देखाउनु न मलाई एकचोटि। यता रोक्न माथि। सो आज चाहिँ म चाहिँ एकदमै संस्कारी बहु भएर जाँदैछु होइन। यहाँ कुर्ता सुरुवाल लाएर टक्कसँगले।
आएर कस्तो मजाले आएर बस्दै छ, खानेकुरा पनि छैन, के दिने होला है यसलाई?
के दिनु नि यसलाई?
किन यो मोबाइल पक्रेर पढ्नु? चाक गर चाक, घाममा पकिरहेछ अनि कस्तो चाक गर्दैन।
साथीहरू हेर्नु न, यहाँ हामी बजार भर्नु गएको कि के अरे बजार के कुम्लो कटेरो बोकेर हामी चाहिँ बजार भर्न लाग्यौँ है साथीहरू। हजुरहरू पनि हामीसँगै भदौरे मेला चाहिँ भर्न सक्नुहुन्छ है। त्यसको लागि के गर्नुपर्छ थाहा छ साथीहरू? हाम्रो भिडियो कन्टिन्यू हेर्नुपर्छ होइन त बुढो?
हो नि बुढी।
टोपी त उडाइलान्छ कि क्या हो। ए अब चाहिँ हाम्रो यात्रा सुरु भयो साथीहरू।
धेरै फोकस चाहिँ यो आकाशलाई गरेर हिँड्नुपर्छ क्या मलाई साथीहरू।
आकाश मेलैमा
सो साथीहरू, अब चाहिँ हामी आकाशे पुग्न लाग्यौँ। यहाँ पर गेट देख्न सक्नुहुन्छ, यता चाहिँ पर चाहिँ पार्किङ गर्ने ठाउँ रहेनछ। सो हामी चाहिँ यतै पर पार्किङ गरेर जाँदैछौँ। यतै हाम्रो कुम्लो कटेर बोकेर जाँदै होइसिन्छ अगाडि अगाडि। यहाँ चाहिँ यतैदेखि नै पार्किङ गरिरहेको रहेछ। अब हामी ठिकै टाइममा आएछौँ त हो, यतिको होइन,
यहाँ पार्क थियो त यहाँ मात्रै लिएको हुन्छ त।
ठिकै टाइममा आएछौँ त होइन बेबो? अनि खुबै आत्तिएर आत्तिएर मान्छे त
बिहानै आएर भर्ने हो नि, भरे पानी पऱ्यो भने के भर्छ?
के हो बिहान आएर भर्छ अनि कम्ती अहिले त मान्छेहरू आउँछ नि। ए यहीँ पो बजार त नि यहीँदेखि पो सुरु।
तिमी त भर्खर जोड, तिमी त यहीँ पो।
ओ सो गाइस, हामी चाहिँ आकाशे आइसक्यौँ। यहाँनिर सुरुमै देख्न सकिन्छ रोटी पिङ पनि हालेको रहेछ। मलाई चाहिँ खेल्नु सुरु चाहिँ गरेको रहेछ नि, पिङ खेलाउँदैछ हौ। मलाई चाहिँ एकदमै डर लाग्छ, त्यही भएर म चाहिँ खेल्छु कि खेल्छु कि गरेँ। यहाँ पर नौवाला पिङ पनि रहेछ। के पिङ पिङ हेरे यहाँ चाहिँ बच्चाहरूको खेलाउन रहेछ, बच्चाहरूको खेलाउन रहेछ क्या, तर हामीलाई काम लाग्दैन होइन।
छाता उडाउन हौ छ्या,
ए अनि एउटा हातले छाता ओढाउने, एउटा हातले भिडियो खिच्नु म सक्दिनँ नि त बेबु।
अर्को हातले खिच्ने हो क्या बेबी।
एकछिन नै
कहाँ हो बजार चाहिँ मेन?
कहाँ हो बजार चाहिँ? तपाईँ यहाँको मान्छे, यहाँको खै नि हामी यहाँ तल चाहिँ के हो, यहाँ तल ग्राउन्ड रहेछ त, त्यहाँ तल गएको थिएनौँ बजार, त्यहाँ तल
यत्रो पार्किङ रहेछ यार, कस्तो
पर राख्नु लाग्यो त्यो खुट्टाहरू। छ्या रिसै उठ्ने म त, रिस उठ्यो। हेलो,
स्वागत छ तपाईँको युट्युब च्यानलमा मलाई।
धन्यवाद। सो यहाँ चाहिँ अघि नै तल फुटबल म्याच चाहिँ सुरु भइसकेको रहेछ साथीहरू।
फोन गर न केटाहरूलाई।
हामी चाहिँ बजार कहाँ हो, यहाँ हो कि उता पिङलाकोमा हो कि तल फुटबल खेलाउनेमा हो कि माथि आकाशे मेन रोडमा हो कि भनेर यहाँ कन्फ्युज भएर बसिरहेको छौँ साथीहरू। अब हामी चाहिँ यहाँ दिदीहरूलाई कल गर्नुपर्ने हुन्छ। सो गाइज, हामी चाहिँ फाइनली यहाँ आकाशे बजार मेन बजारमा आइसक्यौँ। यो चाहिँ मेन बजार रहेछ। अनि यतादेखि पर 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 नै के के दोकानहरू छ, डाइसहरू छ। अनि यहाँ डाइस खेल्ने मान्छे एक्साइटेड, भेरी भेरी एक्साइटेड हुनुहुन्छ।
We are excited today.
यता मेरो कान्छा देवर बाबु,
Hello हजुर भन्नुहोस्।
यता त सोल्टिएको म्याचमा
यता चाहिँ सबैजना सोल्टीहरू हुनुहुन्छ, ह्यान्डसम ह्यान्डसम सोल्टी भाइहरू हुनुहुन्छ। अनि यता चाहिँ सबैभन्दा मेरो ह्यान्डसम स्पेसल मान्छे हुनुहुन्छ होइन,
सिना राति बस्नु
होइन घरमा बाँधो नि बस्दो रहेछ।
जोर
स्याहार दिदी। फाइनल्ली यहाँ हाम्रो दिदी पनि आइसक्नुभयो। ल हाम्रो दिदीलाई पनि स्वागत छ हाम्रो भिडियोमा। राम्री भएर आउनु भएछ। यता हेर्नु त दिदी। ए यता काम बिग्रिँदैछ हौ। अब चाहिँ हामी बजार भर्न लाग्छौँ है साथीहरू। देखि तर्ने आउँछ आउँदैन डरै लाग्छ हौ, त्यस्तो हाम्रो झोला चोकी दिदी राख्नु। ए खोइ तपाईँको झोला यो राख्ने हो। अब चाहिँ हाम्रो बजार, यो चाहिँ भदौरे बजार हो आकाशेको।
डाइस खेल्ने, डाइस
वाउ, कति राम्रो झुमर। ऊ मलाई किनिदिनु न, मलाई किनिदिनु न, पाउँदैन फिदिममा।
फिदिममा पाउँछ होला हौ।
ऊ कति राम्रो, ऊ यो कति राम्रो, मलाई मन पर्यो।
अहिले बोकेर हिँड्ने,
कति हो यसको प्राइस? हजुर एकछिनमा आउनु पर्यो।
अहिले भरे
1000 रुपियाँ अरे हौ, किनिदिनु न।
हातमा लाउने।
सो गाइस, अहिले चाहिँ हामी यहाँनिर उहाँहरूले चाहिँ सोमे किन्दै हुनुहुन्छ अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। दिदीले छाता ओढिरहनु भएको छ। अब चाहिँ हामी उता डाइस खेल्न जानु आँटेको होइन। सो एकदम धेरै एक्साइटेड छौँ हामी चाहिँ। अनि दिदी पनि खेल्नुहुन्छ होइन? कतिहरू हौ सोमे चाहिँ?
कता भयो दिदी? तल कहाँबाट झर्छ? यहाँ तल हिँड जाऊँ न। हेर त एकचोटि कस्तो देखिन्छ। ल है दिदी अनि सोल्टिनी पिङ खेल्ने मान्छे रुइरहेछ है गाइस, यहाँ हेर्नुहोस् है, यस्ताहरूले पिङ खेल्छन्। हेर्नु त यहाँ बिचरा मेरो बुढी आमा होइन त कसले बाबालाई। ल
सो गाइस पिङ पनि खेलियो होइन, तर मलाई चाहिँ एकदमै डर लाग्छ नि त पिङ खेल्दाखेरि, त्यही भएर आँसु पनि आयो।
मेरो नातिले फ्रुटी खायो है।
कस्तो नमिठो पो टेस्ट रहेछ त छ्या।
सुन्तलाको होइन, तितो हुन्छ।
यहाँ हाम्रो नातिलाई के चाहिएछ हौ नाति? औ के चाहियो, के किन्ने?
के किन्ने हौ?
यहाँ हेर्नु त। सो गाइस अब चाहिँ हामी खाजा खान लाग्यो। हाम्रो खाजा हेर्न सक्नुहुन्छ, थुक्पा छ, तातो तातो थुक्पा, हेर्दा चाहिँ मिठो जस्तो छ।
थुक्पा मागिदिउँ ल, मागिदिन्छु।
अनि यता हामी छौँ,
यति खानु यो अनि पिरो छ नि त, थोरै मागिदिन्छु ल।
अनि दुईजना चाहिँ पर हुनुहुन्छ।
दिदी उहाँ चाहिँ
सो अब हामी खाजा खान्छौँ। भान्जाको छोरा हिरो भएर बजार आइपुग्नु भएको छ। सो फाइनली गाइस हामी चाहिँ हाम्रो यहाँ भेट भयो कति महिना पछाडि भेट भयो, 5 महिना पछि।
मास्क खोल्नु लाउनु पऱ्यो क्या
मास्क त म खोलिहाल्छु नि। ए यति राम्रो मान्छे पसिना पसिना भएर
भान्जा, सोल्टिनी ल्याइदिएको छौँ है,
धान मासु बाबा जस्तो छ होइन? अब यहाँ पछि गर्दा धान
राम्रै सोल्टिनी छ, ट्राई गर्दा हुन्छ।
राख्नु न पैसा। ए यता राखेको न।
सर अब दुई हान्नु पऱ्यो,
कति? ए पारेन अहिले त लु।
ठुलो हान्नु पऱ्यो। छ।
हेलो जी, यता हेर्नु त। ल आज तपाईँलाई भदौरे मेला कस्तो लाग्यो भन्नु त थोरै।
ए बबाल रमाइलो।
रमाइलो लाग्यो?
गेम खेलियो, डाइस खेलियो, जुवा तास खेलियो।
कति हार्यो?
5-6 हजार हाल्यो,
डाइसमा कति हार्यो?
5-6 हजार हाल्यो।
सोख पुरा भयो?
इच्छा पुरा भयो होइन।
इच्छा पुरा भयो।
इच्छा पुरा भयो।
अनि यता हाम्रो दाजु हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो जेठी दिदी यहाँ खाना दाल पसाउँदै हुनुहुन्छ।
जिन्दगीमा डाइस चाहिँ खेल्दिनँ है म।
अनि यहाँ चाहिँ सुकुटी पनि छ। हामी चाहिँ फाइनली यहाँ दिदीहरूको घरमा आइसक्यौँ साथीहरू।
एउटाले चाहिँ राम्रो खेलिरहेको थियो। एकचोटि त 4000 कति पो भन्यो, 500 1000।
फाइनल्ली हामी चाहिँ हाम्रो दिदीहरूको घरमा यता तल याङ्नामा आइसक्यौँ। आज चाहिँ हामीले के अरे भदौरे 1 गते मेला पनि भरिसकेर आइसक्यौँ साथीहरू। त्यहाँदेखि तल ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो हिँड्नु पर्दो रहेछ नि त गाइज। अनि सधैँ हिँड्नुलाई त कति पनि लाग्दैन, केटाहरूलाई त त्यही 10-15 मिनटमा आइपुग्दो रहेछ। अनि हामीलाई चाहिँ आधी घन्टाभन्दा धेरै, लगभग 1 घन्टै लाग्यो ओह्रालो आउन। रात पनि पऱ्यो, अनि फेरि कस्तो आउने बेलामा पानी पनि पऱ्यो नि त गाइस, त्यही भएर भिज्दै भिज्दै खुट्टा पनि सबै पिल्छ्यो मेरो त होइन। लास्ट मेलामा त रमाइलो भएको थियो जे होस्, तर यहाँ तल हिँडेर आउनु पर्दाखेरि चाहिँ खुट्टाहरू सबै प्लातप्लित पिल्छ्यो। बेक्कामा मेला भर्न आएछु जस्तै लाग्यो।
असार मास हो, पानी त परिहाल्छ नि।
तर केही छैन होइन, यहाँ आएपछि अब दिदीहरूसँग दाजुहरूसँग भान्जा भान्जीहरूसँग भेट भयो नि त साथीहरू। त्यही भएर त्यो भेटले त्यो अलिकति दुखाइ त केही होइन भनेर मैले बिर्सिदिएँ क्या। अनि यता हुनुहुन्छ मेरो हस्बेन्ड, उहाँ बाइकमा आउनुभएको छ नि त, फेरि बाटो अप्ठ्यारो रहेछ क्या गाइस। अनि बाटोमा लड्दै लड्दै आउनुभएछ, त्यही भएर उहाँ चाहिँ थाकेर यहाँ निदाइरहनु भएको छ साथीहरू। उहाँलाई चाहिँ अब बोल्न पनि अल्छी लागिरहेछ अरे होइन।
हो त मेरो साथीहरू, आज भदौ हिजो 1, आज भदौ 2 गते पनि बजार भरिसकेर गेम खेलेर रमाइलो गरियो। आज चाहिँ अब डाइस खेलाइरहेको थिएँ, रिङ के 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 छ भिडियो गर्न चाहिँ उनीहरूले थुप्रै गेमहरू थियो, गेम सेम खेल्यो, मजा आयो।
होइन अब डाइस त भिडियो गर्नु हुँदैन अरे हौ, डाइस त नभन्नु नभनौँ क्या त्यो त। जे होस् हामीले लाइफमा होइन भदौर मेला चाहिँ फर्स्ट टाइम भरेको। उहाँ रमाइलो भएको थियो, जे होस् रमाइलो भएको थियो।
अब
पानी पनि पऱ्यो, अब बर्खा मासमा पानी नपरे त कुरै हुँदैन होइन साथीहरू। अब आजको दिन चाहिँ यसरी नै हामीले बितायौँ। सो यो हाम्रो भिडियो चाहिँ एकदमै लामो समयपछि हामीले फेरि अहिले लिएर आएको हो। अब हजुरहरूले यसरी नै माया गर्दै जानुभयो भने चाहिँ फेरि पनि हामी छिटो छिटो होइन अब डेली जस्तै नै भ्लगहरू हजुरहरूको माझ हामी पस्काउनेछौँ साथीहरू। त्यसको लागि हजुरहरूले के गर्नुपर्छ भन्नु त बुढो?
Like, subscribe, share, comment गर्नु पर्यो नि गाइस।
like, comment, subscribe, सेयर हजुर सबै गर्नु पर्यो हजुरहरूले होइन। हजुरहरूको मायाको हामीलाई धेरैभन्दा धेरै आवश्यकता छ। सो हामी के भन्छौँ,
सबैजनाले लभ you हाम्रो
सबैजनालाई love you,
Tata.
bye bye.